एक समय लटरम्म किवी फल्ने धनकुटाको चाँपेमा अहिले बिस्तारै किवी गाउँबाटै मासिँदै गएको छ। रोग किराको प्रकोप, प्राविधिक अभाव र घट्दो बजार मूल्यका कारण किसानहरू आकर्षित बन्न छाडेपछि किवीको पकेट क्षेत्र मानिने चाँपेमा किवी खेती इतिहास जस्तै बन्दै गएको छ। एक रिपोर्ट।
धनकुटाको चाँपे जिल्लामा किवी खेती सुरुवात गर्ने गाउँमध्येको एक हो। जिल्लामा अन्यत्र किवी खेती सुरु नहुँदै चाँपेमा लटरम्म किवी फल्थ्यो, तर अहिले गाउँबाट लगभग किवी मासिएको छ। विभिन्न रोग किराको समस्या, उचित मूल्य अभाव, प्राविधिक ज्ञान नहुँदा यहाँको किवी मासिएको हो। चाँपेका कृषक अमृत राणा मगरले आफ्नो बारीमा लगाएको किवी अहिले सबै मास्नु भएको छ। करिब 2070 सालबाट किवी खेती सुरु गर्नुभएका मगरले करिब 5 रोपनी क्षेत्रफलमा किवी लगाउनु भएको थियो। तर विभिन्न रोग किराले सताएपछि उहाँको बारीमा अहिले केही बोट मात्रै किवी छ। किवीले सुरुमा त राम्रै आशा देखाए पनि पछिल्लो समय उत्पादन घट्दै गएपछि तथा देखिएको रोग किराको उचित उपचार नपाउँदा खेती छोड्न बाध्य भएको उहाँको भनाइ छ।
यसलाई तालिम लिएर व्यवसायी रूपले नै गर्नु खोजेँ त हो मैले पनि, तर म यसमा विज्ञ भइनँ।
हजुर। उम्,
भन्नुको अर्थ चाहिँ के भने मैले के अरे हुन्छ भनेर चाहिँ ड्याम कि ड्याम लगायो, लगाएपछि पछि गएर यसको अब कटिङ गर्ने नि सिकियो, बिरुवा रोप्ने कुरा नि सिकियो, मल गर्ने। तर यसलाई कतिखेर औषधि गर्ने, यसलाई चाहिँ कस्तो हुँदो रहेछ भने कोही बेला असिनाको प्रकोपले चाहिँ लाने, कोही बेला चाहिँ यो लेखमा क्या ढुसी लागेपछि त्यो ढुसीले गर्दाखेरि त्यो चिचिला लाग्ने बेलामा चाहिँ सासानो किराहरू हुन्छ, त्यो बेलामा हामीले चाहिँ अलिकति ख्याल पुऱ्याउन नसक्ने अवस्था रहेछ कि।
उम्, हजुर।
त्यसो भएको हुनाले नभएको होइन, भएकै हो। अब लगानी पनि नगरे होइन, गरे हो। मैले बिरुवादेखि लिएर लगभग मैले 2-3 लाख रुपियाँ नै यसलाई खर्च गरेँ।
गाउँमा करिब 24 परिवारको बसोबास छ। सुरुमा सबै गाउँलेले लगाएको किवी अहिले भने प्रत्येक घरबाट मासिएको छ। गाउँ नै किवी खेतीमा लागेपछि तत्कालीन कृषि विकास कार्यालयले सो क्षेत्रलाई जिल्लाका किवी पकेट क्षेत्र घोषणा गरी किवीको बिरुवा, कुल बोट लगायतको प्रविधि समेत वितरण गरेको थियो। तर किवी पकेट क्षेत्र घोषणा गरेको गाउँबाटै अहिले किवी हराएको छ।
कोही मरे कोही सडे गर्दाखेरि 35-36 जाङ होला, तर अरू त्यही पनि 5-6 जाङ त काटिसके।
होला।
काट्ने भए अब काम छैन, बरु इस्कुसले जित्छ।
ए
अब त समस्या त्यो जुन आफूलाई डिमान्ड गरेको ठाउँमा मात्रै ल्याइदिनु, त्यो पनि सस्तो सस्तो अलिअलि हलुको खानेले 4 किलो 2 किलो माग्छ।
ए उम्,
अब त्यसलाई के गर्नु, त्यतिकै त्यतिकै बिलासिन्छ।
अँ।
यता कृषि ज्ञान केन्द्र धनकुटाले भने अन्य बालीबाट राम्रो आम्दानी भएपछि किवी छाडेर अरू बालीतर्फ लागेको जनाएको छ। बीचको केही समय बजार समस्या भए पनि अहिले बजारको समेत समस्या नरहेको कार्यालयको भनाइ छ। चाँपेमा किवी मासिए पनि जिल्लाका अन्य स्थानमा भने किवी बढ्दो अवस्थामा रहेको कृषि ज्ञान केन्द्र धनकुटाका प्रमुख नगेन्द्र राणा मगरले जानकारी दिनुभयो।
किसानहरूले अलिकति अहिले ठाउँ ठाउँमा रोगको कारणले र यो भने जति उनीहरूले सोचे जति लगानी अनुसारको आम्दानी मतलब त्यसको मूल्य नपाएर पनि हुनसक्छ किसानहरूको, र अलिकति दैवी प्रकोपको कारणले पनि किसानहरूले त्यसलाई चाहिँ अलिकति पहिलेको जस्तो प्राथमिकता दिन छोडेका छन्। र अर्को कुरो चाहिँ रोग किरा पनि छँदैछ र अर्को विकल्प उहाँहरूले जस्तै तरकारी खेतीबाट राम्रो फाइदा लिने भएको हुनाले यसमा चाहिँ उहाँहरूको अलिकति पहिले जस्तो उत्साह चाहिँ घटेको छ।
किवीले रोपेको 3 वर्षबाट उत्पादन दिन थाल्छ। सुरु सुरुमा प्रति बोट 30-40 किलोग्राम मात्र उत्पादन दिए पनि एउटा वयस्क बोटले भने 100 किलोग्रामसम्म उत्पादन दिने स्थानीय बताउँछन्। सुरुमा कृषकले राम्रै मूल्य पाए पनि अहिले भने मूल्य घट्दो छ। फलस्वरूप कृषकको किवी खेतीप्रतिको आकर्षण कम हुँदै गएको हो। धनकुटामा किवी खेती बढ्दै जाँदा किवी प्रशोधन उद्योग समेत सञ्चालनमा आएको छ।